जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष भए यता प्रेस काउन्सिल विवादै विवादको जालोबाट मुक्त हुन सकेको छैन। आचार संहिता सिकाउने काउन्सिलका प्रमुख नै सम्भवतः नेपालकै इतिहासमा सबैभन्दा बढी पत्रकारिताको आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिको रूपमा पाइएको छ। तर प्रेस काउन्सिलको गरिमालाई कतै आँच नपुगोस् भन्नका लागि पत्रकारिता क्षेत्रका सबैले चनाखो हुन जरुरी छ। गलत नेतृत्वकोले संस्थाप्रतिको विश्वास बिस्तारै मर्दै जान्छ। तसर्थ सम्मानित प्रेस काउन्सिलको गरिमामा कुनै आँच नआओस् भनी सचेत हुन र गराउन आज हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ, यो हेर्नुहोस्।
प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। एक दशक बढी प्रेस काउन्सिलका पदाधिकारीका रूपमा बसेका श्रेष्ठले पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको भन्दै उनी विरुद्ध 2075 असार 10 गते अख्तियारमा उजुरी दर्ता भएको छ। पत्रकार तथा सञ्चार माध्यमहरूलाई नीति नियमको पालना गराउने र अनुगमन गर्ने जिम्मेवार संस्था हो प्रेस काउन्सिल नेपाल। तर प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष नै विवादित पृष्ठभूमिका भएपछि काउन्सिलको काम कारबाहीमा आशंका पैदा भएको छ। नेपाल सरकारले 2074 जेठ 4 गते काउन्सिलको अध्यक्षमा नियुक्त गरेका भवानी बराल विरुद्ध सर्वोच्च अदालतमा अयोग्य तथा निर्वाचनको आचार संहिता उल्लङ्घन गरेर नियुक्त भएको भन्दै मुद्दा परेसँगै कार्यकारी अध्यक्षको भूमिकामा छन् किशोर श्रेष्ठ। किशोर श्रेष्ठ प्रेस काउन्सिलको कार्यकारी अध्यक्षसँगै काठमाडौँबाट प्रकाशित हुने साप्ताहिक पत्रिका जनआस्थाका सम्पादक समेत हुन्। उनी सम्पादक रहेको जनआस्था पत्रिका झनै विवादित पत्रिका हो। सन् 2002 अक्टोबरमा फिल्म नगरीको रङ्गीन रात भन्दै अभिनेत्री श्रीषा कार्कीको नग्न तस्बिरसहितको समाचार प्रकाशन भएको थियो। विभिन्न व्यक्तिहरूसँग जोडेर उनको चरित्र हत्या गरिएको समाचार आएको तेस्रो दिनमा नै उनले आत्महत्या गरिन्। पत्रकारिता पढ्नेहरूले नेपालमा येल्लो जर्नलिजमको सबैभन्दा ठूलो उदाहरणका रूपमा लिइन्छन् श्रीषा कार्की आत्महत्या प्रकरणलाई।
म प्रेस काउन्सिलको अध्यक्ष भएकै स्थितिमा भएको घटना हो श्रीषा कार्कीको घटना। त्यो जुन फोटो श्रीषा कार्कीको छापिएको थियो त्यो फोटो नै अलिकति हृदय विदारक खालको एउटा पीडा त्यो अनुहारमा पनि फोटोमा पनि झल्किरहेको अवस्था थियो र फोटो हेर्दाखेरि नै एउटा पीडकलाई झन पीडा पुग्ने काम मिडियाले गरेछ भन्ने धारणा प्रष्ट रूपमा देखिएको थियो। त्यसमा
जनआस्थामा प्रकाशित समाचारकै कारण अभिनेत्रीले आत्महत्या गरेको भन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समेत येल्लो जर्नलिजमको उदाहरणका रूपमा यो घटना प्रकाशन भएको थियो। बीबीसीको यो समाचार हेर्नुहोस्। यो विषयमा प्रेस काउन्सिलले आचार संहिता विपरीत समाचार प्रकाशन गरेको भन्दै खेद प्रस्ताव पारित गर्दै सचेत गराइएको थियो। काउन्सिलको नेतृत्वमा वरिष्ठ पत्रकार हरिहर बिरहिरहेको बेला किशोर श्रेष्ठले माफी पनि मागेका थिए।
मैले प्रेस काउन्सिलको दायित्वलाई ध्यानमा राखेर मिडियाप्रतिको विश्वसनीयता धेरै नगिरोस् समाजमा र मिडियाहरू सचेत हुन् भविष्यको लागि पनि भनेर अनि त्यो फोटो छाप्ने जनआस्थालाई प्रेस काउन्सिलबाट सोधेर पठाएको थियो, स्पष्टीकरण मागिएको थियो र त्यसको सम्पादक किशोर श्रेष्ठले त्यसको जवाफ समयमै जवाफ पठाउनु भयो र यो कमी कमजोरी भएको, भुल भएको हो भन्ने कुरा उहाँले स्पष्ट रूपमा त्यसमा लेख्नुभयो।
केही समय अघि मात्रै लन्डनमा बस्ने क्षमता ढकालको व्यक्तिगत तस्बिरसहित सुन्दरीको जालमा धेरै सखा भन्ने शीर्षकमा समाचार छापियो। क्षमताले आफ्नो व्यक्तिगत फोटो छापी भ्रामक समाचार छाप्ने पत्रिका विरुद्ध लड्ने भनिन्, तर परिवारले भने दोस्रो श्रीषा कार्की नहुन भन्दै चुप लाग्न भने।
मेरो पर्सनल इस्युहरू उहाँहरूले कुन आधारमा पत्रिकामा लेख्नुभयो होइन? जब यस्तो टर्चर मलाई भयो कि मैले मुद्दा हाल्छु भन्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ they told me we don't want you to be like a Srisha Karki भनेर let's not involve भन्नुभयो। त्यही भएर म एक महिना चुप लागेँ, तर I could not tolerate it.
तर क्षमताको मनले मानेन। उनी पत्रिका विरुद्ध केस गर्न नेपाल आइन्। सुरुमा उनी पत्रिका र त्यसका सम्पादक विरुद्ध मुद्दा हाल्न प्रेस काउन्सिलमा पुगिन्, तर विडम्बना सोही पत्रिका सम्पादक किशोर श्रेष्ठ प्रेस काउन्सिलको नेतृत्वमा भेटिए। आफू विरुद्ध गलत प्रचार गरिएको भन्दै जनआस्था साप्ताहिकका सम्पादक तथा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई भेट्दा अन्य तस्बिरहरू पनि भएको र देखाइदिने भन्दै तर्साएको उनको आरोप छ। यसपछि उनले प्रेस काउन्सिलमा पनि जनआस्था विरुद्ध उजुरी दर्ता गराइन्, तर जो विरुद्ध उजुरी गरेको छ उही व्यक्ति कार्यकारी अध्यक्ष भएपछि के कारवाही भयो अहिलेसम्म उनलाई जानकारी छैन। काउन्सिलले केही नगर्ने भन्ने बुझेपछि क्षमताले अदालतको बाटो रोजिन्। उनको मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ।
प्रेस काउन्सिलले केही पनि न्याय गर्नु भएन। जब म उजुरी हाल्न गएँ, मैले किशोर श्रेष्ठजीलाई नै भेटेको थिएँ। उहाँले चाहिँ अझै मलाई थ्रेटनिङ कुराहरू गर्नुभयो। न्याय पाउने मैले कुनै एङ्गलबाट देखिनँ। अनि यो पाठक पत्रमा छापियो मेरो खण्डन चाहिँ, अनि that's why म चाहिँ कोर्ट गएँ।
जनास्थाले एकजना दुईजना व्यक्ति मात्र होइन, धेरैको चरित्र हत्या गरेको छ। यी समाचारका शीर्षकहरू हेर्नुहोस्। तर विडम्बना, यस्ता समाचारहरू छाप्ने पत्रिका पावरकै भरमा प्रेस काउन्सिलको वर्गीकरणमा वर्षौंदेखि क प्लसमा छ। जनास्थाका समाचारहरू हेर्नुहोस् र प्रेस काउन्सिलमा जनास्थाको र्याङ्किङ हेर्नुहोस्। यसमा जनास्थाको र्याङ्किङ देशका प्रतिष्ठित पत्रिकाहरूसँगै क प्लसमा राखिएको छ। गोरखापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, the Himalayan times, हिमाल साप्ताहिकसँगै उही स्तरमा जनास्था परेको छ। यो हास्यास्पद र्याङ्किङ, जनास्थाको समाचारको स्तर र जनास्थाका सम्पादक प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष हुनुले आफ्नै हात जगन्नाथ भन्ने उक्तिलाई प्रष्ट पारेको छ।
पुस 18 गते वर्गीकरणको यिनीहरूले 71-72को वर्गीकरणको नतिजा निकाल्यो। नतिजा प्रकाशित गरेपछि हामी देशभरका पत्रकारहरू यसको विषयमा आन्दोलन गर्यो। यो मुद्दाको विषयमा अहिले सबै ठाउँ गएर हामी के अरे राष्ट्रिय सूचना आयोगमा निवेदन दियो। उताबाट राष्ट्रिय सूचना आयोगले 19 बुँदे ज्ञापन पत्र बुझायो। त्यहाँबाट बुझाइँदै हामी 2073 फागुन 19 गते सर्वोच्च अदालतमा म लगायतका करिब 300 पत्रिकाको हकहितको लागि एउटा सङ्घर्ष समिति छ। त्यो सबै साथीहरू हामी अहिले सर्वोच्च अदालतमा फागुन 19 गते 2073 फागुन 19 गते मुद्दा दायर गर्यो।
किशोर श्रेष्ठ जनास्था पत्रिकाको विरुद्ध जिल्ला अदालत काठमाडौँमा अहिले पनि धेरै मुद्दाहरू छन्। 11वटा गाली बेइज्जती मुद्दामा दोषी करार गरी सजाय समेत सुनाइएको छ। यो हेर्नुहोस्। यसरी हेर्दा नेपाली पत्रकारितामा आचार संहिताको चरम उल्लङ्घन गर्ने पत्रकार र पत्रिकाहरूमध्ये एक किशोर श्रेष्ठ देखिन्छन् र पत्रिकामा एक उनी सम्पादक भएको जनास्था साप्ताहिक देखिन्छ। पत्रकारिता आचार संहिता उल्लङ्घनमा यति धेरै सजाय र यति धेरै उजुरी परेका व्यक्ति कुनै पनि सार्वजनिक पदमा बस्न कानुनी र नैतिक दुवै हिसाबले मिल्ला? किशोर श्रेष्ठ प्रेस काउन्सिलको सदस्य भएकै समयमा मार्गदर्शन साप्ताहिकमा सशस्त्र प्रहरीको भ्रष्टाचारको विषयमा समाचार प्रकाशन भएपछि 6 वर्षसम्म पत्रिकाको वर्गीकरण नै स्थगन गरियो। यो विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बेनामी उजुरी परेकै भरमा पत्रिका सम्पादक दीपक पाठक 11 दिन थुनामा बसेर निर्दोष फैसला भएर निस्किए भने त्यही भ्रष्टाचारको मुद्दामा अहिले पनि तत्कालीन सशस्त्र प्रहरीका पूर्व आइजिपी द्वय सनत बस्नेत र कोषराज पन्त विशेष अदालतमा मुद्दा खेपिरहेका छन्।
सशस्त्र प्रहरी बलको तत्कालीन महानिरीक्षक सनत बस्नेतको भ्रष्टाचारका बारेमा मैले न्युज लेखेको थिएँ। हेर्नुहोस्, त्यो न्युज लेखेको पुष्टि त अहिले भइसकेको छ। उहाँहरू 9-10 करोडमा अहिले विशेष अदालतमा उहाँहरू मुद्दा चलिरहेको अवस्था हो अहिलेको, होइन? मैले लेखेको कुरा जस्टिफाई भएको छ। तर त्यो कुरालाई लिएर मलाई काउन्सिलले धेरै टर्चर गर्यो। यो भ्रष्टाचारको न्युज किन लेखिरहेको, किन लेखिरहेको, किन लेखिरहेको, यसलाई बन्द गर भनेर गर्यो। सशस्त्र प्रहरी बलले मलाई कहिले पनि खण्डन गर भनेर पनि पठाएन।
यति मात्र होइन, पत्रिकाले अहिले अर्थ मन्त्रालयबाट 6 वर्ष स्थगन हुँदाको सम्पूर्ण क्षतिपूर्ति स्वरूप 9,13,000 रुपियाँ पाएको छ।
त्यो विषयमा मलाई लेख्दाखेरि मेरो पत्रिका 6 वर्षको लागि स्थगन गर्यो। 6 वर्ष स्थगन हुँदाखेरि अस्ति तत्कालीन प्रधानमन्त्री अस्तिको पालिमा, अघिल्लो पालिमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि मेरो पत्रिका फुकुवा भयो। फुकुवा भइसकेपछि त्यो 6 वर्षको क्षतिपूर्ति मैले पैसा लिएँ। हेर्नु।
साथै किशोर श्रेष्ठसँग रातो पासपोर्ट पनि छ। उनी विदेश जाँदा त्यही प्रयोग गर्छन्। रातो पासपोर्ट राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद जस्ता पदमा बसेका उच्च पदस्थ व्यक्ति र उच्च पदस्थ कर्मचारीले पाउँछन्। प्रेस काउन्सिलको सदस्य जसले अध्यक्ष नभएको बेला कार्यवाहक अध्यक्षको जिम्मेवारी बोकेका छन्, उनलाई कसले दियो रातो पासपोर्ट? हामी यही जिज्ञासासहित परराष्ट्र मन्त्रालयको पासपोर्ट विभागमा पुग्यौँ। किशोर श्रेष्ठले प्रेस काउन्सिलमा भएको कारण रातो पासपोर्ट पाएका रहेनछन्। अहिलेका सभामुख कृष्णबहादुर महरा परराष्ट्र मन्त्री भएका बेला श्रेष्ठलाई रातो पासपोर्ट दिन मन्त्रीले भनेपछि टिप्पणी उठाएको पासपोर्ट विभागका प्रमुख रामकाजी खड्का बताउँछन्।
नियमावलीकै प्रावधान अनुसारै उहाँले चाहिँ नि तत्कालीन कार्यवाहक प्रमुख हुनुहुन्थ्यो त्यो प्रेस काउन्सिलको, अहिले पनि सायद हुनुहुन्छ होला, र उहाँले आफ्नो पदीय जिम्मेवारी वहन गर्दै नेपालको प्रतिनिधित्व गरेर विदेश भ्रमण गर्नुपर्दा चाहिँ कूटनीतिक पासपोर्ट भएदेखि सजिलो हुन्छ भन्ने हिसाबले उहाँले डिमान्ड गरिसकेपछि त्यो अनुसार नै हामीले चाहिँ परराष्ट्र मन्त्री स्तरीय निर्णय गरेर त्यो पासपोर्ट चाहिँ उहाँलाई जारी गरेका छौँ।
राहदानी नियमावली 2067मा कोही व्यक्तिलाई रातो पासपोर्ट दिन मन्त्री परिषदको बैठकले निर्णय गरेमा वा मन्त्रीले निर्णय गरेमा दिने व्यवस्था रहेछ। श्रेष्ठ सार्वजनिक पदमा रहेर अत्याधिक विदेश जाने व्यक्ति पनि हुन्। अध्यागमनको रेकर्ड हेर्ने हो भने उनी 2017मा 16 पटक विदेश भ्रमण गरेका छन्। रातो पासपोर्ट लिएर उनी 2018मा 7 पटक विदेश गएको देखिन्छ। यही पासपोर्टको प्रयोग गरेर 2014 जुन 2 देखि 2018 जुन 16सम्म 28 पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश गएका छन्। यसरी विवादित छवि भएका व्यक्ति प्रेस काउन्सिल जस्तो सम्मानित संस्थाको नेतृत्वमा बसेर संस्था र पदको दुरुपयोग भएको सजिलै अनुमान लगाउन सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू, मैले कार्यक्रमको सुरुवातमै यो रिपोर्टभन्दा अगाडि नै यहाँहरूलाई निवेदन गरिसकेको छु कि यी रिपोर्टहरू, यी विषयहरू प्रस्तुत गरिरहँदा हामी एउटै मात्र चिज चाहन्छौँ कि प्रेस काउन्सिलको सम्मानमा काहीँ कतै आँच नआओस्। प्रेस काउन्सिलप्रति हाम्रो रिपोर्ट, हाम्रो लेखाइ, हाम्रो भनाइ केही पनि लक्षित छैन। हामी प्रेस काउन्सिललाई त्यत्तिकै सम्मान गर्दछौँ, उत्तिकै सम्मान गर्दछौँ जति सम्मानको हकदार प्रेस काउन्सिल छ। अझै बढी यसलाई सम्मानित र मर्यादित बनाउनका लागि हामीले गरेको एउटा सानो कोसिस हो। कसैप्रति दुर्भाव, पूर्वाग्रह काहीँ कतै छैन। केही तथ्य यसरी रिपोर्ट प्रस्तुत गरिरहँदा केही तथ्यहरूमा केही सच्याउनु परे खुसीले सच्याउन हामी तयार छौँ, तर हाम्रो लक्ष्य प्रेस काउन्सिल शुद्ध रहोस्, प्रेस काउन्सिलको सम्मानमा आँच नआओस् भन्नु नै हो। पत्रकार किशोर श्रेष्ठ कसरी प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष बन्न पुगे त्यो अझै रोचक छ। विगत 10-12 वर्षदेखि पत्रकार श्रेष्ठ लगातार प्रेस काउन्सिलमा नै छन्। उनको नियुक्ति सदस्यका रूपमा मात्र भएको हो, तर परिस्थिति यति बाध्यताकारी भएको छ कि जतिसुकै आचार संहिता उल्लङ्घन गरी कारवाहीका भागीदार समेत भए पनि प्रेस काउन्सिलमा उनी नै हाबी हुन्छन्। व्यक्तिका रूपमा पत्रकार किशोर श्रेष्ठप्रति कुनै दुर्भाव होइन, छैन र हुँदैन। तर मिडिया क्षेत्रको प्रत्यक्ष सरोकार राख्ने प्रेस काउन्सिलको मर्यादा र गरिमा जोगाई राख्न पनि यसको नेतृत्वमा स्वच्छ छवि भएकै पत्रकारिता क्षेत्रको मानिस हुन जरुरी छ। अब हामी तपाईलाई देखाउँछौँ यतिका धेरै आचार संहिता उल्लङ्घनका उजुरी र सजाय समेत सुनाइएका पत्रकार किशोर श्रेष्ठ नै कसरी प्रेस काउन्सिलको नेतृत्वमा पुगे, यो अर्को रिपोर्ट हेर्नुहोस्।
प्रेस काउन्सिल नेपालको सदस्यबाट किशोर श्रेष्ठ कसरी त्यसको कार्यवाहक अध्यक्ष बने यसको आफैमा रोचक घटना छ। 2073 साल जेठ 4 गते सरकारले प्रेस काउन्सिलको अध्यक्षमा पत्रकार भवानी बराललाई नियुक्त गर्यो। जेठ 9 गते प्रेस काउन्सिल ऐनमा रहेको मापदण्ड विपरीत बराललाई नियुक्त गरिएको र नियुक्तिका क्रममा निर्वाचन आचार संहिता समेत उल्लङ्घन गरिएको भनी दावी गर्दै वैकुण्ठ भण्डारीले सर्वोच्चमा मन्त्री परिषदको कार्यालय, संचार मन्त्रालय तथा संचार मन्त्री, प्रेस काउन्सिल र स्वयं बराललाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दर्ता गराए। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले कारण देखाउ आदेश जारी गरी छलफलका लागि विपक्षी बोलाइए पनि अन्तरिम आदेश भने भएन। त्यसपछि सोही विषयमा हिरा प्रसाद खतिवडा र अधिवक्ता राम कपालीले रिट दायर गरे। उक्त रिट निवेदन दर्तापछि सर्वोच्च अदालतले 2074 साल साउन 31 गते बराललाई तत्काल काम गर्न नदिनु भनी अन्तरिम आदेश जारी गर्यो। त्यतिबेला सर्वोच्च अदालतमा वरिष्ठतम र हालका कायम मुकाम पर्दा न्यायाधीश दीपक राज जोशी र तेजबहादुर केसीको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। यसपछि नेपाल सरकारले नवल किशोर यादवलाई कार्यवाहक अध्यक्षमा नियुक्त गर्यो। तर फेरि यादवलाई कार्यवाहकको जिम्मेवारी दिनु कानुन विपरीत हुने भन्दै प्रेस काउन्सिलमै कार्यरत मानबहादुर लामिछानेले सर्वोच्च अदालतमा निवेदन दर्ता गराए। असोज 24 गतेको उक्त निवेदन दर्ता गराएकोमा 25 गते हालका कायम मुकाम पर्दा न्यायाधीश दीपक राज जोशीका एकल इजलासबाट अन्तरिम आदेश भयो। यसरी बराल र यादव दुवैले काम गर्न नपाउने भएपछि पदीय लाभ पाउने व्यक्ति जोशीकै घर भाडामा लिई जनास्थ साप्ताहिकको कार्यालय सञ्चालन गर्ने किशोर श्रेष्ठ थिए, जसको कारण घरधनीको अन्तरिम आदेशको कारण घर भाडामा बस्नेले प्रत्यक्ष पदीय लाभ पाएको देखिन्छ। सामान्यतः कतै न कतै स्वार्थ जोडे जस्तो देखिने मुद्दामा न्यायाधीशले मुद्दा नहेर्ने चलन छ। बरालको मुद्दा अहिलेसम्म फैसला भएको छैन, जसको कारण लामो समयदेखि प्रेस काउन्सिल अध्यक्षविहीन बनेको छ र राज्यको चौथो अङ्गको नियमकारी निकाय एउटा चरम विवादित सदस्यको नेतृत्वमा पुगेको छ।
दर्शक महानुभावहरू, म फेरि पनि दोहोर्याउन चाहन्छु, तेह्र्याउन चाहन्छु, यी रिपोर्टहरू, यी विषयहरूको उठान हामीले केवल प्रेस काउन्सिलको मर्यादामा आँच नआओस् भन्नका लागि मात्र प्रस्तुत गरेका हौँ। यसमा भएका तथ्यहरूमा केही फेरबदल गर्नुपर्ने भए अथवा सच्याउनु पर्ने भए हामी सधैँ तयार रहन्छौँ। हाम्रो उद्देश्य केवल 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 प्रेस काउन्सिल जस्तो संस्थालाई गरिमामय संस्थाको रूपमा कायम राखिराख्न सकियोस् भन्नमा मात्रै लक्षित रहेको फेरि पनि जानकारी गराउन चाहन्छु। कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरिसकेपछि सम्बन्धित निकायसँग कुराकानी गर्ने हाम्रो कार्यक्रमको प्रारूप छ। यो त झन् आफ्नै क्षेत्रसँग सम्बन्धित विषय भएका हुनाले यसमा त हामी अझ बढी सचेत, अझ बढी कडा अथवा अझ बढी गहिराईमा पुग्न जरुरी हुन्छ। यस अर्थमा मैले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई फोन गरी यी प्रश्नहरूको अथवा यी जिज्ञासाहरूको जवाफ लाइभ दिनुहुनको लागि विनम्र अनुरोध गरेको थिएँ। यो अनुरोध दोस्रो पटक गरिएको थियो र आज यो कुराकानी गर्दा उहाँले आफूले जवाफ नदिने बारे जानकारी गराउनु भयो। तर जवाफ हामीलाई उहाँसँगै चाहिने भएको हुनाले र कार्यक्रमको स्वरूप यस्तो भएको हुनाले हामीले बारम्बार अनुरोध पनि गऱ्यौँ र उहाँको अनुमति लिएर उहाँसँग गरिएको कुराकानी दर्शकहरूलाई प्रमाण स्वरूप प्रस्तुत गर्दछु। यो कुराकानी रेकर्ड गरिएको कुराकानी प्रसारण गर्दछु भनेर मैले उहाँसँग अनुमति लिएको छु, त्यो पनि म देखाउन चाहन्छु। प्रस्तुत छ केही बेर अगाडि हामीले गरेको कुराकानीको सानो अंश। मैले अस्ति पनि तपाईँसँग कुराकानी गरेका थिएँ, तपाईँले त्यति बेलामा कुरा अरूसँग गर्नुहोस् भन्नुभयो होइन। हामीले आज अलिकति प्रेस काउन्सिलको विषयमा रिपोर्ट एउटा बनाएको छौँ, अलिकति केही फ्याक्टहरूमा राखेर।
हजुर हजुर,
त्यसमा अब प्रश्न तपाईँलाई नै सोध्नुपर्ने हुन्छ, तपाईँसँग सम्बन्धित हुन्छन्, अरू मान्छेबाट जवाफ सम्भव छैन। अनि हामी रेकर्ड गर्दैनौँ, हाम्रो फर्मेट यो छ कि रेकर्ड गर्दाखेरि हामीले काटकुट गऱ्यो भन्ने होला, यो होला, हामी लाइभ गर्छौँ। मलाई 3-4 मिनट समय आज लाइभ कार्यक्रममा दिनुहोस् न, तपाईँसँग भएका हाम्रो रिपोर्टका आधारमा।
होइन यसो गरौँ रविजी, तपाईँलाई मैले प्रेस काउन्सिलमा निम्त्याउने भएँ अब होइन, आउनुहोस् भोलि आउनुहोस् एक टाइम, तपाईँसँग प्रेस काउन्सिलमा बसेर कुरा गर्ने भइदियो होइन।
हजुर हजुर हजुर। होइन, यो त छँदैछ ती अन्य पेजहरूमा, तर अन्य मेरो विषयमा छैन
अहिले म अहिले यो प्रकरणमा यो लाइभमा म तपाईँसँग बोल्दिनँ अहिले होइन।
सर। यो प्रकरण मेरो कुरै छैन सर, यो मेरो कुरा होइन सर, मेरो एउटा पनि मेरो कुरा छैन।
होइन अहिले म यो लाइभ गरेँ जो गैर जिम्मेवार हिसाबले प्रस्तुत गरेर कल गरेर जथाइ गरेर मान्छेहरूसँग मलाई गर्नै छैन।
मेरो कुरा त मैले टुङ्गाइदिइसकेँ
तपाईँसँग बसेर मेरो सरकार तपाईँसँग छ हो, कोड अफ कन्डक्टको बारे हामी कुरा गरौँला।
होइन। मैले सुन्नुहोस् न, मेरो विषय र तपाईँको विषय त मैले टुङ्गाइदिइसकेँ नि अस्ति होइन, मैले भनिसकेँ, सिधै बन्द भइसक्यो।
सुन्नु सुन्नु, होइन होइन, अब यो अहिले छोड्नु, तपाईँलाई म काउन्सिलमा स्वागत गर्ने भएँ, तपाईँलाई काउन्सिलमा बसेर भोलि एक टाइम गर्नुहोस्।
काउन्सिलमा त म तपाईँ हुन्जेलसम्म नआउने भनिसकेँ नि सर, त्यो त म आउँदिनँ नि।
अब त्यो त अब तपाईँको मर्जी हो, त्यो त भएन। म हुँदा हुन्जेल नआउने भने त त्यो सरकारै भएन होइन।
तर जवाफ हजुर
म हुन्जेल तपाईँ नआउने भन्ने हो भने त्यो त अब सकियो, कुरै सकियो, भन्ने भएन होइन।
त्यो त मैले अस्ति भनिसकेँ नि। तपाईँ इन the sense एउटा नेतृत्वको कुरा गरेको छु मैले, तपाईँ भनेर व्यक्ति तपाईँको कुरा होइन, प्रवृत्तिको कुरा छ नि त्यहाँ होइन।
हजुर
हामीले केही चिज भनेको छु, मैले त्यो जवाफमा पनि त भनेको छु नि, त्यही मैले नयाँ कुरा त तपाईँलाई भनेको होइन नि त यो त होइन। अहिले आज पो भनियो त, यो नयाँ त मैले लेखेको जवाफमा पनि त त्यही नै भनेको थिएँ नि, त्यो प्रवृत्ति हो।
हजुर,
तपाईँ अब अहिले तपाईँ
यसलाई यो संस्थाबाट छुट्याएर जब व्यक्तिकरण गरेर गरिएर गइसकेपछि तपाईँहरूले त्यो मुभ सुरु गरिसकेपछि मलाई त्यसमा केही भन्नु छैन होइन। तपाईँ आफ्नो हिसाबले गरिराख्नु भएकै छ, त्यसमा मेरो शुभकामना कामना गरेको छु होइन, ठिकै छ।
होइन, मेरो त केही पनि, मैले त पर्सनल कुरा त गरेकै छैन है सर। अब मैले अस्ति जुन कार्यक्रममा भने मैले
यो विषयमा म तपाईँसँग कुरा गर्दिनँ होइन।
सर यो विषय नै होइन, प्रेस काउन्सिलका विषयमा पनि बोल्नुहुन्न तपाईँ,
मेरो अफिसरहरूसँगै गरौँ, काउन्सिलको बारेमा हाम्रै अफिसरहरू वा सूचना अधिकृतसँगै कुरा गर्नुहोस् होइन। मलाई यसमा होइन ठिक छ, मेरै बारेमा पनि हाम्रा अधिकृतहरूले बोल्नुहुन्छ, म बोल्दै बोल्दिनँ यसमा होइन।
तपाईँसँग सम्बन्धित छ धेरै कुराहरू।
मेरो बारेमा मेरो अधिकृतहरूले भन्छन्, हाम्रो सूचना अधिकृतहरूले भन्छन्, काउन्सिलको बारेमा अथोरिटी हुने हुन्। तपाईँसँग मैले छुट्टै बसेर कुरा गर्ने भएँ।
ठिक छ।
यो प्रकरणमा म यो लाइभमा आएर यताउता गर्नु, हामी बसेर आम्ने सामने बसेर कुरै गरौँ।
अब तपाईँले बिना अथोरिटी अडियो बजाउनु भयो, तपाईँको र मेरो यो कुराकानीको अडियो प्रसारण गर्ने अनुमति दिनुहुन्छ मलाई?
तपाईँको पत्रकारिता अभियानबाटै मैले कुरा गर्नु, तपाईँले जे लाग्छ गर्नुहोस्, जे ठिक लाग्छ गर्नुहोस्,
होइन, त्यसो भन्नु तपाईँले भने मतलब मैले अन गरेँ भने पनि तपाईँको आपत्ति भएन भन्ने बुझ्यो।
होइन तपाईँलाई जे लाग्छ गर्नुहोस्। यो रेकर्ड त मसँग पनि छ नि।
हस् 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 भाइ, होइन मैले त तपाईँले त नसोधिकन गरिहाल्नु भयो नि, मैले त सोधेँ नि त, अब अनुमति लिएँ नि होइन।
ठिक छ, ठिक छ।
तपाईँ त फेरि आचार संहिताको सबैभन्दा भनौँ न आचार संहिता, पत्रकारिता आचार संहिताको हेर्ने बडीमै भएको मान्छे, तपाईँले त नसोधी राखिदिनु भयो, तर मैले त सोध्नु पऱ्यो नि त।